हेलो एभ्रिवान, नमस्ते सबैलाई। हजुरहरूले मलाई त चिन्नुभएको छ, मेरो नाम जुबिन हो। हजुरहरूलाई थाहा छँदैछ, तपाईँहरूलाई थाहा छ आजदेखि चाहिँ म 10 मन्थ कम्प्लिट भएर 11 मन्थमा टच गरेँ। आजदेखि म 11 मन्थ रनिङ बेबी हो। अनि मलाई चाहिँ यो 10 मन्थ कम्प्लिट भएदेखि सबै जे जे अगाडि छ सबै थोक खान मन लाग्छ। अनि त्यसपछि मामुले पट्याएर राखेको लुगाहरू सबै फालिदिन मन लाग्छ। अनि एक ठाउँ त मलाई बस्न मनै लाग्दैन, मलाई फुरु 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 गरेर यताबाट उता बामे सर्न मन लाग्छ। खासमा हिँड्न चाहिँ मन लाग्छ, तर म राम्रोसँग आफै हिँड्न सकेको चाहिँ छैन। म चाहिँ खाट समात्दै भित्ता समात्दै बिस्तारै बिस्तारै चाहिँ हिँड्छु। अनि यसरी अलिअलि उभिन चाहिँ सक्ने भएको छु, तर म हिँड्न चाहिँ सक्ने भएको छैन। लु मामुले त म बसे पनि फोटो खिचिदिने, हिँडे पनि फोटो खिचिदिने, बामे सर्दा पनि फोटो खिचिदिने। ओहो, मलाई त जति बेलै फोटो मात्रै खिचिदिनुहुन्छ। अनि यो चाहिँ मेरो भाइ हो क्या, यो चाहिँ माथिल्लो घरको मेरो भाइ हो। अनि हामी दुवैजना चाहिँ यसरी सँगै बसेर खेल्दैछौँ। मभन्दा चाहिँ 5 दिन कान्छो भाइ हो है यो चाहिँ। अनि उसलाई चाहिँ म बामे सर्न सिकाउँदैछु भन्दैछ, तर होइन भाइले यहाँ सिकाउँदैछ है, भाइहरूले जितिसक्यो। ल thank you everyone, मलाई यसै गरी माया गरिदिनु होला। म चाहिँ आजबाट 10 मन्थ कम्प्लिट भएर 11 मन्थमा लागेँ। ओहो, अझै मेरो भिडियोहरू बाँकी रहेछ है। म चाहिँ यसरी मामुलाई सताउँछु, भनेको मान्दिनँ। अनि त्यसपछि चकचक चकचक मात्रै गर्न मन लाग्छ। मामुले चाहिँ मलाई यति क्युट बनाएर राखिदिनुहुन्छ। उहाँ चाहिँ मेरो बाबा। अब म बामे सरेको यो पनि फेरि भिडियो बनाउनु पर्यो है। मेरो मामुलाई केही गरेको देख्नै हुँदैन। म त उभिए पनि भिडियो, बसे पनि भिडियो, हिँडे पनि भिडियो। कति दिक्क लगाएको होला मामुले। लु जा त, म त बस्दिन्छु अब भनेर म त बसेको। अनि फेरि बस्दा बस्दा अल्छी लाग्यो, फेरि म उभिँदैछु है साथीहरू। अनि यो भिडियो चाहिँ हामी सरस्वती पूजामा मामुले चाहिँ हामीलाई स्कुल भिजिटको लागि लानुभएको थियो, त्यहाँ खिचेको भिडियो हो यो चाहिँ। मलाई कति धेरै रमाइलो भएको थियो त्यहाँ म जस्तै सबै सानो सानो साथीहरू देखेर। म स्कुल चाहिँ अहिले जाने होइन, अझै 2 इयर्स बाँकी छ, त्यही पनि म रमाइलो गर्न लगाएको है साथीहरू। अनि हजुरहरू को को जानुभयो त सरस्वती पूजामा स्कुल? अनि यहाँ चाहिँ मैले चिप्लेटी खेलेँ, पिङ खेलेँ, कति रमाइलो भयो। अनि पक्नुस् पक्नुस् पक्नुस्, यो चाहिँ मलाई मेरो जिजु हजुरआमाले दिनुभएको गिफ्ट हो कि। अनि यो चाहिँ म 1 इयरको भएपछि बर्थडेमा केक काट्ने बेलामा लगाउने रे के। यो चाहिँ कस्तो रहर लागेर मेरो जिजु हजुरआमाले बनाइदिनु भएको ढाका टोपी, दौरा सुरुवाल, भातगाउले टोपी। मलाई कस्तो देखिएको छ सबैले कमेन्ट गरेर भनिदिनु है त। म त कति क्युट भएको छु भन्ने बिर्सेछु नि त। यो जुबिनको नोज भन्दै मामुले यहाँ मलाई जिस्काइरहनु भएको छ। अनि यो चाहिँ हेर्नु न, मलाई समात्नु भएको मामुले, म हिँड्छु क्या छोड्नु न भन्छु, मामुले मलाई छोड्दै छोड्नुहुन्न। कति रमाइलो भएको।